हामीहरुले 40 च्याप्टर सकिसकेका छौँ पढेर। अब यो च्याप्टरसँग रिलेटेड केही फिसुदानमाल, फान्देहानमाल र केही क्वेसनहरू हेरौँ। आज हामी 40 च्याप्टरसँग रिलेटेड च्याप्टर वाइज नोट हेर्नेछौँ। जुन क्वेसनहरू तपाईलाई परीक्षामा एकदमै सोध्न सक्छ त्यस्ता खालका क्वेसनहरू हामीले प्र्याक्टिस गर्नेछौँ। सबभन्दा पहिला पर्यायवाची शब्द फिसुथानमालबाट सुरु गरौँ। 40 च्याप्टरको होनाभादा, फेहाभादा र सक्ता भनेको मिश्रण गराउनु, घोल्नु हो। छोजल हादा, छोजङ हादा, खिउजङ हादा र खिउजे हादा जस्ता शब्दले मिलाउनु, रेगुलेट गर्नु, एडजस्ट गर्नु भन्ने अर्थमा प्रयोग गरिन्छ। छोछिरुल छुइहादा अथवा छोछिहादा भनेको एक्सन लिनु, कारवाही गर्नु अथवा उपाय। छोछीको अर्थ उपाय पनि हुन्छ, कुनै उपाय अवलम्बन गर्नु भन्ने अर्थमा प्रयोग गरिन्छ। अनि त्यस्तै छन्गाहादा, छुगाहादा जस्ता शब्दले थपिनु, जोडिनु भन्ने अर्थमा प्रयोग गरिन्छ। त्यही भएर तपाईँको किताबमा छम्गाछे थपिने पदार्थ भनेर दिएको थियो। अनि मुगेरुल छेदा अथवा छुङन्याङ्गुल छुङजङहादा भनेको तौल नाप्नु हो। अनि त्यस्तै छुङजी हादा रोक्नु, छङजी हादा पनि रोक्नु नै हो र मम छुदा अथवा खुछिदा जस्ता शब्दहरूले पनि रोक्नु भनेर जनाउँछ। छुछुक, छुदान, छिम्च्याक र एगी जस्ता शब्दले अनुमान जनाउँछ। छायन अथवा छन्यन शब्दले प्रकृति जनाउँछ, नेचर जनाउँछ। छुनबी, थेबी, एबी र छेबी जस्ता शब्दले तयारी, यसमा आधा जोड्न सकिन्छ सबैमा। छुनबी आधा, थेबी आधा, एबी आधा, छेबी आधा तयारी गर्नु। छोगी अथवा सिछो जस्ता शब्दले चाहिँ सुरुवातको चरणको भन्ने अर्थमा प्रयोग गरिन्छ। अनि त्यस्तै फुवान, फोहो, फाङ्हो र आन्जन जस्ता शब्दले सुरक्षा जनाउँछ। सेगे, सेसाङ र सेकान जस्ता शब्दहरूले विश्व, संसार भन्ने अर्थमा प्रयोग गरिन्छ। फुङ आधा अथवा फानुङ आधा भनेको प्रतिक्रिया दिनु, रेस्पोन्स गर्नु भन्ने अर्थमा प्रयोग गरिन्छ। नोरेक आधा, सिधो आधा अथवा हिमसुदा भनेको प्रयास गर्नु, कोसिस गर्नु भन्ने अर्थमा प्रयोग गरिन्छ। ओन, ओन्थोङ, छन्छे, छन, छन्बु, मधु, था जस्ता शब्दले पुरै, सम्पूर्ण, समग्र भन्ने अर्थमा प्रयोग गरिन्छ। यी शब्दहरू 40 च्याप्टरमा प्रयोग भएका शब्दहरू हुन्। ल, खान्देहानमाल हेरौँ। खान्देमाल आम्नेकुल नाछुदा प्रेसर कम गर्नु, नाछुदा आम्नेकुल नोफिदा प्रेसर उच्च गर्नु हो। उन्दोरुल नाछुदा तापक्रमलाई कम गर्नु, उन्दोरुल नोफिदा तापक्रमलाई उच्च बनाउनु। सेरो भनेको ठाडो, खारो भनेको तेर्सो, ठाडो र तेर्सो पनि जान्न पर्यो, यो तपाईको किताबमा भएकै शब्द हो। छोइसो, छोएज न्यूनतम र छोइदे भनेको अधिकतम भन्ने अर्थमा प्रयोग गरिन्छ। अनि त्यस्तै तल यहाँ केही फान्देमाल अझै बाँकी छन्। वाकुहादा, फोहो हादा भनेको सुरक्षित गर्नु, संरक्षण गर्नु हो। वाकुहादा अथवा फोहो हादा सुरक्षा गर्नु, सुरक्षित गर्नु, संरक्षण गर्नु हो भने खागोइ आधा भनेको विनाश गर्नु, नष्ट गर्नु हुन्छ। छोगी भनेको सुरुवातको चरणको लागि छोगी भनिन्छ भने माल्गी भनेको अन्तिम चरणको, माल्गी, माल भनेको माझीमाग अथवा माल जस्ता शब्दले अन्तिम जनाउँछ, त्यही भएर माल्गी अन्तिम चरणको। छुरिदा भनेको घटाउनु, नुलिदा भनेको बढाउनु भन्ने अर्थमा प्रयोग गरिन्छ। अनि छाङजम अथवा इजम भनेको फाइदा हो, थानजम भनेको बेफाइदा हो, यो पनि छङ्बोमा प्रयोग भएको शब्द हो। अनि थान्दानी मजबुत रूपमा बलियोसँग भन्ने अर्थमा हुन्छ भने नुसुन हागे भनेको खुकुल्लो गरी भन्ने अर्थमा प्रयोग गरिन्छ। अनि त्यस्तै अन्तिम एउटा शब्द बाँकी रहेको रहेछ, खोङ्गु बाधा भनेको आपूर्ति गर्नु, सप्लाई गर्नु, सप्लाई गर्नु भन्ने अर्थमा प्रयोग गरिन्छ भने छादानादा भनेको अवरुद्ध गर्नु, त्यसलाई रोक्नु भन्ने अर्थमा प्रयोग गरिन्छ। कुनै चिजलाई दिनु, सप्लाई गर्नु भन्ने अर्थमा खुङ्गु बाधा हो भने छातानादा भनेको अवरुद्ध गर्नु, रोक्नु। ल, अब यो 40 च्याप्टरमा प्रयोग भएका केही ग्रामरहरू, कस्ता कस्ता ग्रामरहरू प्रयोग भएका थिए त्यसको बारेमा पनि सरसर्ती हेरिहालौँ। पहिलो ग्रामर छ नाउनको पछाडि उरो, इन्हे अथवा इन्हेस, इनहाय र इनहान जस्ता अर्थले चाहिँ उरो इन्हेस, उरो इनहाय, उरो इनहान भनेको को कारणले भन्न खोजेको हो। छायुमुयक जङ उरो इन्हे भनेको स्वतन्त्र व्यापार सम्झौताको कारणले यो पहिला पहिला पनि आएको शब्द हो। यो च्याप्टरमा प्रयोग भएको शब्द रहेको थियो दोस्रो चाहिँ सायङ उरो इन्हान, सायङ उरो इनहेस, सायङ उरो इन्हे, सायङ उरो इनहाय, जे भने पनि डट डट प्रयोगको कारणले भन्ने अर्थमा प्रयोग गरिन्छ। 2 नम्बरमा भबको पछाडि नुन थेसिने नुको सट्टामा भन्ने ग्रामर हो यो, सजिलो छ। योरी आधाको दा काटेर योरी हानुन थेसिने पकाउनुको सट्टामा। 3 नम्बरमा प्रयोग भएको ग्रामर हो भब तथा एडजेक्टिभको पछाडि अया आया यया हेया, यस्तो गर्यो भने मात्रै, ए मात्रै भन्ने अर्थमा प्रयोग गरिन्छ। खेजुवागा इसया ब्याङ्क खाता भयो भने मात्रै, एयाकुल हेया बुकिङ गर्यो भने मात्रै, केकुत हेया सफा गर्यो भने मात्रै भन्ने अर्थमा प्रयोग गरिन्छ। र यही ग्रामरको पछाडि हादा अथवा थोइदा पनि थपियो भने नु पर्छ भन्ने अर्थमा आउँछ। चौथो ग्रामर रहेको छ भबको पछाडि गी, उइहे, उइहेस, उइहान र उइहाय। भब हो भने गी, नाउन हो भने नाउन छ भने नाउनको पछाडि उल अथवा रुल आउँछ, पछाडि आउने प्याटर्न सेम हो, चारवटा मध्ये जुन पनि आउन सक्छ। जस्तो भब हो भने नको लागि, नाउन हो भने को लागि, नलाई हटाएर को लागि। जस्तो सुयङ हागी उइहे, सुयङ हागी उइहेस सञ्चालन गर्नको लागि, खिउ फेनुवा ए थेउङ हागी उइहाय जलवायु परिवर्तनको सामना गर्नको लागि, त्यो समस्यासँग जुझ्नको लागि, यसरी अर्थ दिन्छ। अनि 5 नम्बरमा रहेको थियो नाउनको पछाडि ए तारा अथवा ए तारास, ए तारुन, ए तारुमेन जस्ता शब्द आयो भने अनुसार, डट डट अनुसार। खुब्ग्यखान खिउ फेनुवा ए तारुन भनेर यो छङ्गोमा आएको थियो, तीव्र जलवायु परिवर्तन अनुसार भन्ने अर्थमा प्रयोग गरियो। हाक्यो इल्जङे तारा भन्यो भने विद्यालयको सेड्युल, इल्जङ भनेको सेड्युल, विद्यालयको सेड्युल अनुसार भन्ने अर्थमा प्रयोग गरिन्छ। अनि त्यस्तै यस च्याप्टरमा प्रयोग भएकाहरू दुईवटा ग्रामरहरू छन्। नाउनको पछाडि उल अथवा रोल थोङ्गे, थोङ्गेस, थोङ्हान र थोङ्गाय मार्फत भन्ने अर्थमा प्रयोग गरिन्छ, नाउनसँग आउँछ। खेङमोल थोङ्हेस अनुभव मार्फत, खेङमोल थोङ्हान अनुभव मार्फत, खेङमोल थोङ्गाय अनुभव मार्फत, यो चारवटा शब्द जुन आए पनि मार्फतै हुन्छ। इएसजी खेङयङोल थोङ्हाय इएसजी व्यवस्थापन मार्फत, यानि कि इन्भाइरोमेन्टल सोसियल गभर्नेन्स भन्छ, वातावरणीय सामाजिक सुरक्षाको व्यवस्थापन मार्फत भन्न खोजेको यो। 7 नम्बरमा रहेको थियो नाउनको पछाडि नुन जुङ्गिँदा ने क्रममा दही हुनु, ने क्रममा हुनु भन्ने ग्रामर हो। फियुरुल खेसान हानुन जुङ्गियो रेसियो हिसाब गर्ने क्रममा छु, रेसियो हिसाब गर्दैछु भन्न खोजेको हो। हान्गुकरुल फेउनुन जुङ्गियो कोरियन भाषा सिक्ने क्रममा छु, यसरी अर्थ लाग्छ। ल अब तपाईहरुलाई क्वेसन 1 नम्बरको र 2 नम्बरको चित्र हेरेर सही अप्सन रोज्नुहोस्। सबभन्दा पहिला 1 नम्बरको अलि जुम गरौँ, अलि ठुलो गराइन्छु मैले। ल 1 नम्बरको चित्र हेरेर रोज्नुहोस् त। ओके हेरौँ है त, मिल्छ कि मिल्दैन। सँग्याङी थल थोइम्निदा बनोट अधुरो छ अरे। बनोट अधुरो भनेको यसरी काँटा र चम्चाको चित्रमा एउटा भाँचेको चित्र देखाएको छ तपाईँलाई, त्यो बनोट अधुरो हुनु त्यसलाई भनिन्छ, कम हुनु, त्यस्तो होइन, यो मिलेन। अनि कमुन छमी सेङ्गिम्निदा छम भनेको बिन्दु थोप्लो, कालो कालो थोप्ला देखिएको छ भन्छ, थोप्ला होइन यो, त्यसलाई पनि भन्न पाइएन। अनि खमुन जुरी सेङ्गिम्निदा कालो खालको धर्सा देखिएको छ भन्छ, हो धर्सा देखिएको छ कालो खालको, यो चाहिँ मिल्यो, 3 नम्बर राइट छ। अनि छाक्दोङुल छुङ्जी हाम्निदा चलिरहेको मेसिनको सञ्चालनलाई रोकिन्छ भन्छ, सञ्चालन रोकिन्छ पनि मिल्दैन, यो पनि होइन। अब लागौँ 2 नम्बरतिर। ल 2 नम्बरको चित्र हेरेर सही अप्सन रोज्नुहोस् त। ओके तपाईहरुले रोजेको मिल्यो कि बिग्रियो हेरौँ। छन्जा छौल विद्युतीय तराजु, विद्युतीय तराजु होइन, बनिया खेल्ली पशु हो, यो बनिया खेल्ली पशु नै हो, यो मिल्यो, बनिया खेल्ली पशु मिल्यो। हानगुङ खाउई यो फलामको धातु काट्ने कैँची, यो पनि धातु काट्ने कैँची, यो पनि होइन भने खुराइन the grinder पनि होइन। बनिया खेल्ली पशुले के नाप्छ? खिरी, यानि कि यसको ब्यास, बनिया भनेकै ब्यास नाप्ने खालको यो मापन गर्ने एकाइ हो। यसलाई चाहिँ छिरुम भन्छ। ल ब्यासलाई यो जानेको पनि राम्रो हुन्छ यो शब्द। छिरुम भनेको डायमिटर, ब्यास, ब्यास अथवा खिल। खिरी भनेको दूरी, डिस्टेन्ट है, खिरी, खिरी भनेको चाहिँ लम्बाइ। यसले ब्यास नाप्छ भन्न नि पाइयो, लम्बाइ नाप्छ भन्न नि पाइयो। यो बनिया खेल्ने पशु हो। यहाँ चाहिँ यस्तो सानसाना मसिना यस्ता रेसाहरू गरेको हुन्छ। यसलाई यस्ता खालका धर्का मापन गर्ने जुन अङ्क लगाइएको छ, यो अङ्क मार्किङ गरेको यसको धर्सालाई चाहिँ नुनगुम भन्छ। नुनगुम, नुनगुम जान्नु होला है। नुनगुम भनेको के हो भने यो मापन गर्ने सानसाना मसिना खालका धर्का, स्केलमा हुने धर्कालाई नुनगुम भन्छ। त्यो पनि जान्नुपर्छ। ल यो चाहिँ बनिया खेल्ने पशु हो। अब 3, 4 र 5 नम्बरको हेर्नेछौँ हामीहरूले एकै लटमा। सबभन्दा पहिला 3 नम्बरको क्वेसन हेरेर तपाईँले रोज्नुहोस् त। ल 3 नम्बरको मिलेको बिग्रियो हेरौँ। सबभन्दा पहिला यसले फान्देहान माल उल्टो अर्थ रोजी खोजेको छ। छोकी भनेको सुरुवाती चरणको, छोकी सुरुवातको चरणको हो भने माल्गी भनेको अन्तिम चरणको, एकदमै पर्फेक्ट रूपमा मिलेको छ। छोदे भनेको निमन्त्रणा हो, निमन्त्रणा त भन्न पाइएन, यसको उल्टो अर्थ सुरुवाती चरणको भनेपछि निमन्त्रणा उल्टो हुँदैन। अनि छागी, छागी सोगे आगे आफ्नो परिचय भनेर तपाईँले जान्नुभयो होला, यो भनेको आफ्नो हो, आफ्नो, आफ्नो पनि भन्न पाइएन। फुकी भनेको साइज हो, ठुलो भन्न खोजेको साइज, यो पनि मिलेन। ल 4 नम्बरको रोज्नुहोस् त। ल 4 नम्बरको हेरौँ। सेरो भनेको ठाडो, ठाडोको उल्टो तेर्सो हुन्छ, खारो, यो एकदमै मिलेको छ तपाईँले रोजेको। तारो भनेको छुट्टै अथवा फरक भन्न खोजेको, छुट्टै भन्ने अर्थमा नै मिल्दैन। फिरो भनेको थकान भन्न खोजेको, थकान पनि मिलेन। अनि फेल्लो भनेको खासै, खासै यस्तो छैन भन्न पर्यो भने फेल्लो हुन्छ, यो पनि मिलेन। अब 5 नम्बरको तपाईँहरूले रोज्नुहोस् त। ल 5 नम्बरको हेरौँ। फागोइ आधा भनेको विनाश हुनु, नष्ट हुनु हो, विनाश हुनु। विनाश हुनुको उल्टो भनेको वाक्बो आधा, संरक्षण गर्नु, जोगाउनु, सुरक्षित गर्नु हो वाक्बो आधा, यो चाहिँ मिल्यो। अब यो बाहेक छोछी आधा भनेको एक्सन, कारवाही गर्नु भन्न खोजेको, छोछी रुल छुई आधा पनि भन्न सक्छ यसलाई। छोछी रुल छुई आधा अथवा छोची आधा जे भने पनि कारवाही गर्नु, एक्सन लिनु हो, यो विनाश हुनुको त्यो मिल्दैन। अनि सिधो आधा भनेको प्रयास गर्नु, नोर्याक आधा भन्न सक्छ यसलाई, नोर्याक आधा कोसिस गर्नु, प्रयास गर्नु, यो पनि हुँदैन भने। अनि फुङ आधा भनेको रेस्पोन्स गर्नु, प्रतिक्रिया जनाउनु, यसलाई चाहिँ फानुङ पनि भन्छ, फानुङ आधा रेस्पोन्स गर्नु, प्रतिक्रिया जनाउनु, यो पनि होइन। तपाईँलाई किन शब्द लेखिदिएको भन्दाखेरि फिसदान माल तपाईँलाई चाहिन्छ भनेर लेखिदिएको। अब क्वेसन नम्बर 6 र 7 को हेरौँ त। ल 6 नम्बरको रोज्नुहोस् त। ल हेरौँ 6 नम्बरको कुन चाहिँ मिल्छ। फिस्धन माल उस्तै अर्थ दिने भनेको थियो, त्यही भएर छुङन्यागुल छुक्जङ आधा तौल मापन गर्नु, तौल नाप्नु भन्छ, छेदा भनेको नि नाप्नु हो, फिस्धन माल भइहाल्यो, सेम अर्थ दिने, यो मिलेको छ। मेदा भनेको त बाँध्नु हो, टाइसाईहरू यस्तो घाँटीमा नेकथाइरोल मेदा भनिन्छ, बाँध्नु, अब यो त मिलेन। अनि छङ्छागादा भनेको जोड्नु, छङ्छागादा छेफोमूल छङ्छागादा किउदा भनेर तपाईँलाई जान्नु भएको छ, किउदा छङ्छागादा जोड्नु। यसको उल्टो चाहिँ हेछे आधा फुकाल्नु, फुने आधा विघटन गर्नु भनिन्छ, यो पनि मिलेन। अनि हुइदा भनेको चाहिँ बाङ्गिनु, टेढिनु, बाङ्गिनु, टेढिनु, टेढो पर्नु, तपाईँको चाहिँ काँटा चम्चाको चित्रमा काँटा बाङ्गिएको देखाउँछ चित्रमा, यो पनि भएन। 7 नम्बरको रोज्नुहोस् त। ओके, कुन चाहिँ मिल्छ हेरौँ। छनियन भनेको प्रकृति भन्न खोजेको, यो प्रकृतिसँग मिल्दोजुल्दो शब्द भनेको छायन, यो पनि प्रकृति नै हो, दुइटै मिल्यो। ओके, अब छाजे भनेको सामग्री भन्न खोजेको, सामग्री यो त मिल्ने कुरा नै भएन। छन्छा भनेको विद्युतीय, छन्छा चेफोम विद्युतीय उपकरण हुन्छ, यो विद्युतीय, यो पनि मिल्ने कुरै भएन। र छङछेक भनेको नीति, सरकारले लिने नीति, मैले तपाईँलाई छङछेक भनेको नीति, छङ्गु भनेको सरकार, अनि छङ्छि भनेको राजनीति भनेर मैले सिकाइसकेको छु, यो पनि भएन। क्वेसन नम्बर 8, ल मेजुल छिन कुन चाहिँ हुन्छ तपाईहरुको विचारमा रोज्नुहोस् त। ल 8 नम्बरको हेरौँ, तपाईहरुले धेरै रोज्नुभयो, यहाँ कन्फ्युज हुनुभयो, 1 3 4 सबै रोज्नुभयो, अब हुन्छ कि हुँदैन हेरौँ। मेजुल छिन सिहम मुन्जेगा अरेमना फायो, परीक्षाको क्वेसनहरू चाहिँ जुन परीक्षा चाहिँ जटिल छ जस्तो छ, गाह्रो छ जस्तो छ भन्न खोजेको, परीक्षाका समस्याहरू क्वेसनहरू गाह्रा छन् जस्ता छ भन्न खोजेको। अरेप्ता भनेको सबभन्दा पहिला एडजेक्टिभ हो, बुझ्न पर्यो। अनि एडजेक्टिभको केसमा हो भने उनगा लगाउने फर्मुला हुन्छ, उनगा फायो। भबको केसमा हो भने ना फायो लगाउने केस हुन्छ। अब यहाँ ना फायो त लगाउने पाइएन, तपाईले उनगा फायो लगाउन पर्ने भएको कारणले गर्दा यसको सट्टामा हामीले के राख्न पाइन्थ्यो त भन्दा अरेप्ताको चाहिँ ब फुलकुचिक दोङसालाई बलाई हटाएर पुछर भएको उन जोडेर अरे उनगा फायो गराउन पाइन्थ्यो। यो जान्न पर्यो है, किनकि यो किन भयो भन्दाखेरि ब फुलकुचिक दोङसा भएर भयो, गा चाहिँ यसको फर्मुलाले उनगा अथवा नगा जोड्न पर्ने हुन्छ, ना त भबसँग मात्रै जोड्ने हो, त्यही भएर यो रङ भयो। 2 नम्बरको इरुल हेर्नुन थेसिने छिन्गुराङ नोल्ल खासयो, काम गर्नुको सट्टामा साथीसँग खेल्न गएँ। यहाँ पास्ट टेन्स जनाउनको लागि पछिल्लोले मात्रै जनाउने हो, अघिल्लोमा यहाँ नुन थेसिनेमा अनुन्दे, आनुन्दे, यनुन्दे, हेनुन्दे, गेनुन्दे जस्ता शब्दहरू जोड्न पाइँदैन, त्यही भएर यो रङ भयो। 3 नम्बरमा तारी इमी फाबोल मकन्ना फायो, छोरीले पहिल्यै खाना खाइन् जस्तो छ, पास्ट टेन्समा भनेको छ। पास्ट टेन्समा पनि यो ना फायो प्रयोग गर्न पाइन्छ। पास्ट टेन्समा भब भए पनि एडजेक्टिभ भए पनि अन आन यन हेन प्रयोग गरेपछि ना नै हो, अन्ना यन अन्ना यन्ना हेन्ना नै प्रयोग गर्ने हो। या भब थियो ठिकै छ, एडजेक्टिभ भएको भए पनि अन्ना अन्ना यन्ना हेन्ना नै प्रयोग गरिन्थ्यो। मैले तपाईँलाई ग्रामरमा डिटेल रूपमा एडभान्स तरिकाले पढाएको छु, थाहा छैन भने ग्रामरको भिडियो हेर्नु होला, यो पर्फेक्ट छ। 4 नम्बरको पनि रङ हुन पर्यो। त्यसो भए खुनुन हान्गुकरुल खोङ्गु हाल गन्ना फायो। अब यहाँ गन्ना फायो हुन्न, गन गा फायो हुन्छ, गनगा फायो हुन्छ। यसको फर्मुला नै गनगा फायो हुने खालको हुन्छ। फ्युचर टेन्सको लागि तपाईले जोड्न पर्ने उल अथवा ल कयो भनेको फ्युचर टेन्स हो। कयो यो गसिदाबाट आएको, गसिदा यो इदा भएको गसिदा, अनि गसिदाबाट कयो भनेको यो। अब यो क भनेको पनि एक किसिमले चाहिँ यो नाउन जस्तो भएको कारणले गर्दा नाउनमा हामीले इन गा जोड्ने प्याटर्न जोडिन्छ। नाउन र एडजेक्टिभमा गा हुन्छ, भर्बमा ना हुन्छ। मैले ग्रामरमा डिटेलमा पढाएको छु, त्यही भएर गन गा हुन पर्ने हो। यहाँ चाहिँ गन गा हुन पर्ने हो, अनि बल्ल फायो हुन पर्ने हो। यहाँ ना लेख्यो, यो रङ भयो। यो नाको सट्टामा हुन पर्ने चाहिँ के थियो? गा हुन पर्ने। फ्युचर टेन्सको लागि हो, गनगा हो। फ्युचर टेन्समा नि प्रयोग गर्न सकिने हो, तर यो प्याटर्न रङ भयो, यो बुझ्न पर्यो। ल अब 9 र 10 को हेरौँ। ल सबभन्दा पहिला मोसेतेहान सल्मेङ इन्जी खोरुसिप्सियो के को बारेमा व्याख्या हो? मोसेतेहान खुरिन्जी जस्तै हो। 9 को रोज्नुहोस् त। ल तपाईहरुले रोजेको मिल्छ कि मिल्दैन? 9 नम्बरको हेरौँ। दुकाजी इसाङ दुई वा दुई भन्दा बढी वस्तुहरू, दुकाजी इसाङ दुई वा दुई भन्दा बढी छेरियोरुल सामग्रीहरूलाई इल्जङहान फिउल्लो, यो इल्जङ आधा भनेको एउटा फिक्स खालको स्थिर खालको अनुपातद्वारा, स्थिर खालको इल्जङ आधा भनेको एउटै रहने भन्न खोजेको, एउटै अनुपातद्वारा चाहिँ नराखेर होइजन सिक्खिमेन्स त्यसलाई घुमाउनुको साथसाथै खोरुगे सग भनेको चाहिँ समान तरिकाले, खोरुगे भनेको समान तरिकाले भन्न खोजेको है, समान तरिकाले। त्यही भएर समान तरिकाले सक जुवा त्यसलाई मिक्स गराइदिएर घोलिदिएर ख्युनिउरहान साङथेरो, ख्युनिरहान साङथे भनेको चाहिँ यो कस्तो खालको हो त भन्दा एकरूपता भन्न खोजेको। यो ख्युनिरहान समान खालको एकरूप, सबै इक्वल, सबै बराबर हुने खालको, त्यही भएर समानता एकरूपता, एकरूपता हुने खालको अवस्थाद्वारा अवस्थामा मान्दुल्की उये बनाउनको लागि सायोङ हानुन प्रयोग गरिने खिगेम्नेदा मेसिन हो भन्छ। यानि कि त्यसरी घुमाउने यो सामानहरूलाई चाहिँ एउटै रेसियो गराएर सबलाई घुमाइदिने, मिक्स गर्ने। सक्ता भनेकै मिक्स गर्ने हो नि त, होनाबाधा हो नि। सक्ता, होनाबाधा, फ्याबाधा भनेको त मिक्स गर्नु हो। त्यही भएर मिक्सचरकै बारेमा भन्न खोजेको हो। होनाब्गी एकदमै पर्फेक्टली मिलेको छ। यन्मागी भनेको ग्राइन्डर, चिल्लाउने। यन्मा आधा भनेको चिल्लाउने काम हो, यन्मागी ग्राइन्डर यो पनि होइन। छम्गाछे भनेको थपिने पदार्थको बारेमा भनेको छैन, यहाँ लास्टमा खिगेम निदा मिसिन हो भन्छ। छम्गाछे पदार्थ यो मिसिन हुनै सक्दैन। छल्दानगी काट्ने मिसिन पनि होइन। 10 नम्बरको ल कुन चाहिँ हुन्छ रोज्नुहोस् त। ल 10 नम्बरको तपाईँले रोजेको मिल्छ कि मिल्दैन हेरौँ। मुल्छे छिरुमिना सामानको यो ब्यास भन्न खोजेको है, छिरुम भनेको डायमिटर ब्यास, त्यही भएर मुल्छे छिरुमिना सामानको कुनै पनि सामानको ब्यास अथवा खिरी लम्बाइ दुङ्गुल आदिलाई छङमिल हागे भनेको चाहिँ सटिक रूपमा, यानि कि यो छङमिल हादा भनेको पनि मिल्ने तरिकाले भन्न खोजेको यो छङमिल हागे सटिक रूपमा, छङवा हागे जस्तै हो कि यो पनि सटिक रूपमा, यानि कि यसलाई हामीले के भन्न सकियो, छङवा हागे भन्न सकियो, यानि कि एकदमै ठ्याक्कै मिल्ने तरिकाले, छङमिल हागे सटिक रूपमा ठ्याक्कै मिल्ने तरिकाले छुक्जङ हाल्छु इदोरक मापन गर्न सकिने गरी। नुनगुमी, नुनगुम भनेकै यो स्केलमा हुने धर्का हो, मैले अघि भनेको थिएँ। त्यही भएर नुनगुमी त्यो मापन गर्ने जुन धर्का फ्योसिथोइन त्यसरी सङ्केत गरिएको, धर्काको रूपमा सङ्केत गरिएको छुक्जङ खङ्गु इम्निदा मापन गर्ने औजार हो, नाप्ने मापन गर्ने औजार हो भन्छ भने धर्का धर्का लगाएर नाप्ने औजार हो भन्छ भने बनिया खेल्ली पशु एकदमै पर्फेक्टली बनिया खेल्ली पशु भनेपछि डायमिटर नाप्ने हो नि त यस्तो परेको। यहाँ तपाईँले बुझ्नु पर्ने यसमा के हो भन्दा दुईवटा क्लिवर्ड हो क्या, एउटा चाहिँ छिरुम ब्यास नाप्ने लम्बाइ नाप्ने, अर्को चाहिँ नुनगुम यसको चाहिँ मापन गर्ने खालको स्केलमा राख्ने रेखा, रेखालाई भन्छ नुनगुम हो। यो दुईटा शब्द हेर्ने हो तपाईँले। अनि बनिया खेल्ली पशुमै हुन्छ त्यो। सुजुन्की भनेको लेभल नाप्ने, भुइँको सम्मपना नाप्ने उपकरण हो, यो त हुनै सक्दैन। सुजुन्कीलाई हामीले सुफेङ्गी पनि भन्न सकिन्छ भन्नलाई सुफेङ्गी, तर यो हुँदै होइन। अनि खानगुम खाउई भनेको धातु काट्ने कैँची, त्यहाँ कैँचीमा यस्तो स्केल पनि हुँदैन, कैँचीले डायमिटर नाप्ने भन्ने कुरा पनि हुँदैन, ब्यास नाप्ने पनि हुँदैन। अनि छन्की छल्दानकी विद्युतीय कटर कटिङ मेसिन, यसले डायमिटर साइमिटर नाप्ने कुरा पनि भएन, यहाँ काट्ने कुरा त केही भनेकै छैन। त्यही भएर बनिया खेल्ली पशु बाहेक अरू मिल्दैन। अब हामी बिनखानमा पुग्यौँ, 11 र 12 13 हामी एकैचोटि हेर्नेछौँ। ल सबभन्दा पहिला 11 को हेरेर रोज्नुहोस् त। ल तपाईँले रोजेको मिल्छ कि मिल्दैन हेरौँ। बिनखाने वनछेरियो कच्चा पदार्थहरूलाई होनाब्गिए नगी छने मिक्सरमा राख्नुभन्दा अगाडि, कच्चा पदार्थहरूलाई मिक्सरमा हालेर राख्नुभन्दा अगाडि छन्छा छौल्लो विद्युतीय तराजीद्वारा मुगेरुल छेगो तौल नापेर, छम्गाछे भनेको थपिने पदार्थ कलर सलर हुन्छ नि, रातो पहेँलो सेतो, यो थपिने पदार्थहरूको चाहिँ डटट उल्रुल डटटलाई वागिन्दो हेया आनुन त्यो चेक जाँच पनि गर्नुपर्ने इउनुन कारण चाहिँ, यो इउनुन कारण चाहिँ के हो त भन्दाखेरि वनहानुन सेक्साङ्गुल चाहेको रङलाई अद्गी उयस इम्निदा प्राप्त गर्नको लागि हो, चाहेको रङ प्राप्त गर्नको लागि हो भन्छ। अब छम्काछेको थपिने पदार्थको डटट पनि चेक जाँच गर्नुको कारण भनेपछि थपिने पदार्थको रेसियो अनुपात भन्ने शब्द यहाँ पर्फेक्टली मिल्ने देखिन्छ। त्यो बाहेक वानिउल भनेको विनिमय दर भन्न खोजेको, यो विनिमय दर तपाईँले जानेको शब्द हो यो विनिमय, किनकि वान्जन भनेको के हो, सटाई हो नि त। वान्जन भनेको सटाई हो, युल भनेको दर अनुपात हो, त्यही भएर वानिउल भनेको विनिमय दर। छम्युयुल भनेको बजार हिस्सा दर, बजार हिस्सा दर कसले कति ओकटेछ भन्ने कुरा यो पनि यहाँ जाँदैन, यो पनि मिल्दैन, बजार हिस्सा दर पनि मिलेन, बजार हिस्सा दर पनि मिलेन, अनुपात चाहिँ मिल्यो। अनि ख्युयुल भनेको चाहिँ अनुशासन, डिसिप्लिन, अनुशासन, ख्युयुरी अम्क्याघादा अनुशासन कडा हुनु, ख्युयुरी छायुरोक्ता अनुशासन एकदमै स्वतन्त्र हुनु, तपाईँले त्यो खिउयोरी अम्क्याक हाता जान्नु भएको कुन चाहिँ कम्पनीको एकदमै टी सर्ट लाएर गन्जी लाएर जान नपर्ने, टाइकोट लाउन पर्ने भन्नेमा यो अनुशासन हो, यो पनि यहाँ मिल्दैन। अब 12 नम्बरको क्वेसन पढेर उत्तर रोज्नुहोस्। ल तपाईँहरूले रोजेको मिलेको बिग्रियो हेरौँ। संज्ञाङजुङ, यो संज्ञाङ भनेको आकार दिने काम, आकार दिने कामको दौरानमा, मोडलिङको कामको दौरानमा डट इगा नमु नोफुमेन डट चाहिँ अत्याधिक धेरै भयो भने फुल्याङ फोमी फाल्सेङ हाल्सु इसुम्निदा फुल्याङ आउन सक्छ, त्रुटिपूर्ण सामानहरू देखा पर्न सक्छ। मान्याक यदि इनकेस त्यस्तो भइहाल्यो भने खु मुन्जेका मान्याक खु मुन्जेका फाल्सेङ हान्दामेन मानिलिउँ त्यस्तो समस्या आइहाल्यो भने चाहिँ जुक्सी तुरुन्तै छाक्दुङ्गोल मम्छुको सञ्चालनलाई रोकेर खासी फेरि आम्न्यकुल छोचल हे हाम्निदा प्रेसरलाई मिलाउनु पर्छ। अब यहाँ क्लिवर्ड यहीँ छ, थासी फेरि प्रेसर मिलाउनु पर्छ भन्ने बित्तिकै प्रेसर बढी भयो भने, प्रेसर बढी भयो भने त फेरि प्रेसरलाई मिलाउनु पर्यो त, त्यही भएर यहाँ आम्न्यकै गयो 1 नम्बरको। अब टेम्परेचर बढी भयो भने फेरि प्रेसर मिलाउनु पर्छ, मिल्दैन। ओन्दो भनेको तापक्रम, तापक्रम त यहाँ मिल्ने चान्सेसै छैन। यो आम्न्यक भनेको प्रेसर, यो चाहिँ मिल्छ। अनि सोक्दो भनेको गति, स्पिड, गति भन्न खोजेको, गति पनि मिल्दैन। सुक्दो भनेको आर्द्रता, अलि यो धाङको साङ्कोमा आउँछ सुक्दो, अब आर्द्रता, त्यो पनि मिल्दैन। ल 13 नम्बरको क्वेसन पढेर उत्तर रोज्नुहोस्। ल हेरौँ 13 नम्बरको कुन चाहिँ मिल्छ है, हेरौँ। छन् सेगेनुन सम्पूर्ण विश्वले चाहिँ छेसेङ एनर्जी नवीकरणीय ऊर्जा खेबालग्वा खाथुन विकास जस्ता चाहिँ छ थान्सो न्यून कार्बन छङ्छेक उरो नीतिद्वारा थान्सो ए कार्बनको डट डट उल्टुललाई कार्बनको डटलाई छुर्की उहे घटाउनको लागि नोरेक आएको इसमिदा कोसिस गरिरह। कार्बनको केलाई घटाउने? उत्सर्जन, कार्बनको उत्सर्जनलाई घटाउने फेछुल। ओके, यो मिल्यो, अरू मिल्दैन। अब यो छाजाङ नभएर छजाङ हो, रङ भएछ, छजाङ लेख्नु होला। छजाङ भनेको चाहिँ यो फोगवान जस्तै हो के, यो फोगवान भण्डारण भन्न खोजेको, फोगवान अथवा छजाङ भनेको भण्डारण, छजाङ आधा फोगवान आधा भण्डारण हो। यो मैले टाइप गर्दा मिस्टेक गरेको हो, छजाङ लेख्नु होला, भण्डारण भन्न खोजेको, भण्डारण त मिल्ने कुरै भएन यो भण्डारण। अनि वाक्दे भनेको फैलावट, विस्तार, फैलावट यानि कि विस्तार भन्न खोजेको। अब यो विस्तारलाई चाहिँ घटाउन भन्ने कुरै मिलेन। अनि छिम्जाक भनेको अनुमान, छुछुकै हो यो, छुछुक भन्न खोजेको अनुमान, छिम्जाक, अनुमानलाई घटाउनको लागि कोसिस गरिरहेका छन्, यो पनि मिल्दैन। यानि कि कार्बनको उत्सर्जनलाई घटाउनको लागि कोसिस गरिरहेछन् भनेर भन्नुपर्ने हुन्छ। अब 14 अन्तिम प्रश्न रहेको छ, ल यो पढेर रोज्नुहोस् त। ल 14 नम्बरको तपाईँले रोजेको मिल्छ कि बिग्रिन्छ हेरौँ। छिनवानग्याङ एनर्जी नुन पर्यावरण मैत्री ऊर्जा चाहिँ छोगी सल्छी फियोङ्गी सुरुवातको इन्स्टलेसन जडान खर्च नोफा उच्च भएर डडडट हुदामी थोइल्सु इच्चिमान डडडट बोझिलो भए तापनि, बोझिलो हुन सक्ने भए तापनि उन्याङ भनेको सञ्चालन, फियोङ्गी कस्ट खर्च, उन्याङ फियोङ्गी नाक्तानुन छाङजमी इसुम्निदा कम हुने खालको चाहिँ फाइदा रहेको छ। सञ्चालन खर्च चाहिँ कम हुने खालको फाइदा रहेको छ। अब डट यो चाहिँ सुरुवातको इन्स्टलेसन खर्च चाहिँ उच्च भएर डट बोझिलो हुन सक्ने भए तापनि डट डट रूपमा बोझिलो हुन सक्ने भए तापनि के रूपमा त्यो रोज्न पर्यो। छङ्गी जकुरो यो नियमित रूपमा, नियमित रूपमा जकुरो आएपछि नियम रूपमा हो यो, नियमित रूपमा बोझिलो हुन सक्ने भए तापनि अलि मिल्दैन यो। अनि साहोए जकुरो सामाजिक रूपमा, किनकि साहोए भनेको समाज हो, सामाजिक रूपमा, सामाजिक रूपमा बोझिलो हुन सक्ने भए तापनि भन्न पाइएन। अनि ह्योयुल जकुरो, ह्योयुल भनेको प्रभाव हो, प्रभावकारी रूपमा, प्रभावकारी रूपमा यो पनि भन्न पाइएन। अनि खेङ्जे भनेको इकोनोमी अर्थतन्त्र हो, खेङ्जे जकुरो भनेको आर्थिक रूपमा हो, यो चाहिँ भन्न पाइयो। किनकि सुरुवातमा यो चाहिँ छिनवानग्याङ एनर्जी नुन पर्यावरण मैत्री ऊर्जा चाहिँ छोगी सल्छी फियोङी सुरुवातको चरणको चाहिँ इन्स्टलेसन खर्च चाहिँ नोफा उच्च भएर आर्थिक रूपमा बोझिलो हुन सक्ने भए तापनि उनेङ फियोङी सञ्चालन खर्च चाहिँ नातानुन छाङजमी सुम्निदा कम हुने खालको फाइदाको पक्ष रहेको छ। छाङजम भनेको फाइदा हो, त्यही भएर त्यस्तो खालको फाइदाको पक्ष रहेको छ भन्छ। यो चाहिँ आर्थिक रूपमा बोझिलो हुन सक्ने भए तापनि सुरुवातमा जडान गर्दा धेरै खर्च लाग्ने भए तापनि पछि सञ्चालन गर्दा खर्च खासै आउँदैन भन्न खोज्या हो। 4 नम्बरको मिल्छ, अरू मिल्दैन। यो पनि छङ्गोबाट राखिएको क्वेसन हो। यो 13 नम्बरको क्वेसन र 14 नम्बरको क्वेसनको तपाईँको छङ्गोमा भएको हुबहु क्वेसन त्यही नै हो, त्यही राखिएको हो। छा 여러분 오늘은 여기까지입니다। सायद बुझ्नुभयो होला। आजलाई यति। अर्को दिन हामीले नयाँ च्याप्टर पढ्नेछौँ। 40 च्याप्टर सकियो, 41 च्याप्टर। हामीले प्रत्येक च्याप्टरमा यसरी नै ग्रामरलाई एकदमै डिटेल रूपमा एडभान्स रूपमा चिरफार गर्नेछौँ। अनि त्यो च्याप्टरको छङ्गो पनि पढिसकेपछि अब के अरे रिडिङ र लिसनिङ त गर्नु परि नै हाल्यो, त्यो सामान्य कुरो भइहाल्यो। च्याप्टर सकिसकेपछि त्यो च्याप्टरसँग रिलेटेड फान्दिहान माल, फिसुदान माल र त्यो च्याप्टरसँग इक्जाममा आउन सक्ने र इक्जाममा आएका प्रश्नहरू यसरी नै च्याप्टर वाइज नोट गराएर हामीले प्रत्येक च्याप्टरमा हेर्ने गरेका छौँ आजका दिनसम्म र आगामी दिनमा पनि 60वटा च्याप्टरसम्म हामी यसरी नै जानेछौँ। यसरी गइयो भने मिनिङ घोकियो, ग्रामर टन्न याद भयो भने डेफिनेटली इक्जाममा नाम निकाल्न सकिन्छ। तपाईँले यहाँ भएका ग्रामरको लिस्टहरू यो स्क्रिनसट मात्रै गरेर राखेर हुँदैन, तपाईँले कपीमा टिप्न पर्छ, ग्रामरको कपी गराउनु पर्यो। ग्रामरको नियमहरू कुनैमा कुन कुन ग्रामर नयाँ नयाँ थपिरहन्छ। 60वटा च्याप्टरसम्म पुग्दाखेरि तपाईँको ग्रामरको कपी गराउनु भयो भने 200 250वटा ग्रामरहरू बन्छ सर। यसरी नै तपाईँले दायाँ बायाँ लाग्नै पर्दैन। मैले यो लिस्टै गराएको छु, यही लिस्ट अनुसार तपाईँले दोहोरिएको ग्रामरलाई नटिप्ने, नयाँ ग्रामरलाई थप्दै जाने गर्नुभयो भने डेफिनेटली एउटा नोट बनिहाल्छ। अनि मजाले मिनिङ घोक्ने, ग्रामरको कन्सेप्ट बुझ्ने, हामीले ग्रामरको भिडियोमा पनि एडभान्स तरिकाले चिरफार गरेका छौँ। त्यो एडभान्स तरिकाले ग्रामर बुझ्नुभयो भने मिजुल छिनमा लाउन पाउने नपाउने सबै बुझ्नुहुन्छ अनि बल्ल पास गर्न सकिन्छ भन्दै क्लास लिने विद्यार्थीको लागि र युट्युब भिडियो हेर्ने विद्यार्थीको लागि सबैबाट आजलाई बिदा। लाजाति।